सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। संस्कृति मन्त्रालय बजेटविहीन सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेश सरकारले गत असोजमा विस्तार गरेको संस्कृति मन्त्रालय बजेटविहीन छ। शिक्षा तथा संस्कृति मन्त्रालयको संस्कृतितर्फ एक पैसा बजेट नरहेको मन्त्रालयका कार्यकारी सचिव महेन्द्र महतोले बताउनुभयो। बजेट नहुँदा संस्कृतितर्फको कुनै काम अघि बढ्न सकेको छैन। संस्कृतितर्फ बजेट नै छैन, त्यसैले त्यसमा तर्फ कुनै काम हुन सकेको छैन, कार्यकारी सचिव महतोले बताउनुभयो। शिक्षा मन्त्रालयतर्फ मात्र काम भइरहेको छ। उहाँले अब आगामी आर्थिक वर्षमा संस्कृति मन्त्रालयतर्फ बजेट विनियोजन हुने बताउनुभयो। गत असोज तेस्रो साता मुख्यमन्त्री सरोज कुमार यादवले शिक्षा तथा समाज कल्याण मन्त्रालय फुटाएर शिक्षा तथा संस्कृति मन्त्रालय र खेलकुद तथा समाज कल्याण मन्त्रालय बनाएका थिए। जनमतका महेश प्रसाद यादवले सम्हालेको तात्कालीन शिक्षा तथा समाज कल्याण मन्त्रालय फुटाएर तात्कालीन बिना विभागीय मन्त्री जसपाकी सुरिता शाहलाई खेलकुद तथा समाज कल्याण मन्त्रालय मन्त्रीको जिम्मेवारी दिएको थियो। शिक्षा तथा संस्कृति मन्त्रीको भने यादवलाई सम्हाले। अहिले उक्त मन्त्रालयको जिम्मेवारी एमालेका प्रमोद जयसवालले सम्हालेका छन्। वीरगञ्जको ब्रह्मचौक स्थित नबिल बैंकको बाइपास शाखामा चोरिएको लाखौं रुपियाँ भारत बिहार मोतिहारी जिल्लाबाट 3 जना पक्राउ परेका छन्। विशेष सूचनाको आधारमा मोतिहारी जिल्लाको दर्पा थाना क्षेत्र अन्तर्गत 3 कुनी गाउँबाट 18 लाखभन्दा बढी नेपाली रुपियाँ तथा चोरीमा प्रयोग गरिने विभिन्न उपकरणसहित एक महिलासहित 2 पुरुष गरी 3 जनालाई भारतीय प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा झरोख थाना क्षेत्र मन्टु कुमार, अर्जुन कुमार र दर्पा थाना क्षेत्रकी सविता देवी रहेको मोतिहारीका एसपी कान्तेश मिश्रले जानकारी दिनुभयो। उनीहरूको साथबाट 18,23,200 नेपाली रुपियाँ, एक थान घरेलु हतियार नलकटुवा, 2 थान गोली, लुटपाटको रकमबाट खरिद गरिएको एउटा सुनको औँठी, मोटरसाइकल र 2 थान mobile, drill machine, CCTV camera एक थान, सोल्डिङ मेसिन एक थान बरामद गरेको मिश्रले जानकारी दिनुभयो। केही दिनअघि भारतीय बजार ढाकामा दुईवटा पसलमा लुटेको सामान मध्येको सीसीटीभी क्यामेरा रहेको प्रहरीले जनाएको छ। साथै पक्राउ परेकाहरूले नोबेल बैंक वीरगञ्ज शाखाको लुटमा संलग्न रहेको र केही दिनअघि एकजना हुन्डी कारोबारको 40 लाख रुपियाँ लुटेको समेत स्वीकार गरेको एसपी मिश्रले बताउनुभयो। पक्राउ परेका तिनैजना जिल्ला अदालत मोतिहारीको आदेशमा मोतिहारी कारागारमा रहेका छन् भने बरामद रकम जिल्ला प्रहरी कार्यालय मोतिहारीको नियन्त्रणमा रहेको आरोपीहरू पक्राउ परेपछि एकजना वीरगञ्जका नेपाली सुरक्षा अधिकारीलाई बोलाएर पहिचान गराउनुको साथै बैंकको सीसीटीभी फुटेजबाट समेत पुष्टि गरिएको एसपी मिश्रले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल र सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री दाहाल र अध्यक्ष ओलीबीच बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा करिब 2 घण्टा भेटवार्ता भएको हो। भेटवार्तापछि संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष ओलीले समसामयिक राजनीति विषयमा छलफल भएको बताउनुभयो। उहाँले संसदको बजेट अधिवेशन बोलाउने मामिला संसद र सरकार भएको भन्दै छिटै अधिवेशन बोलाउने विश्वास व्यक्त गर्नुभयो।
मामला हो, संसदको मामला हो।
अहिले के छलफल गर्नुभयो प्रधानमन्त्रीसँग?
समसामयिक राजनीति आदि।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बिहान 11:40 पुग्नुभएका ओली दिउँसो 1:53 भेटवार्ता सकी सिंहदरबारबाट बाहिरिनु भएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले सुशासन र सामाजिक न्यायसहित समृद्ध नेपाल निर्माण गर्ने महाअभियान थालेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सञ्चार मन्त्री शर्माले यस्तो बताउनु भएको हो। सञ्चार मन्त्री शर्माले समृद्ध नेपाल निर्माण गर्ने महाअभियानमा सूचना र प्रविधि महत्त्वपूर्ण आधार बन्ने बताउनुभयो। उहाँले अबको युग सूचना र प्रविधिको युग भएकोले सूचना र प्रविधिको क्षेत्रमा व्यवस्थित लगानी गरेर वैदेशिक लगानी, सरकारी र निजी क्षेत्रको लगानीलाई पनि प्रोत्साहन गरी आवश्यक नियम कानुन पनि व्यवस्थित गरी अघि बढ्न जरुरी रहेको बताउनुभयो। सञ्चार मन्त्री शर्माले सूचना र प्रविधिको प्रयोग बलियो बनाउन देशभर डिजिटल साक्षरता एवं जनचेतना वृद्धिका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। सूचना र प्रविधिको प्रयोगका कारण नागरिकले घरमै बसेर राज्यले प्रदान गरेको सेवाहरू लिन सक्ने अवस्थाको सिर्जना भइसकेको बताउनुभयो। सञ्चार मन्त्री शर्माले पछिल्लो समय सूचना तथा प्रविधि आर्थिक समृद्धिका लागि नवीनतम एवं उदयमान क्षेत्रको रूपमा स्थापित भएको जिकिर गर्नुभयो। निजी क्षेत्रले अहिले पनि सूचना तथा प्रविधि सेवा निर्यात मार्फत वर्षेनी अर्बौं विदेशी मुद्रा भित्र्याइरहेको, करिब 1 लाख युवाले देशभित्र रहेको विभिन्न देशमा सूचना तथा प्रविधि निर्यात गरिरहेको बताउनुभयो। उहाँले सूचना प्रविधि क्षेत्रको व्यवस्थित विकास गर्दै आवश्यक लगानी आकर्षित गर्न सके देशलाई समृद्धितर्फ अघि बढाउन सकिने बताउनुभयो।
सञ्चार प्रविधि नीति 2072, दूरसञ्चार नीति 2060 गर्ने कार्य भइरहेको छ। निजी क्षेत्रबाट डाटा सेन्टर सञ्चालन गर्न उपयुक्त वातावरण सिर्जना गर्न कानुन तथा मापदण्डको तत्काल तर्जुमा गरिँदैछ। सूचना प्रविधि उद्योग र खास गरी अहिले बढिरहेको सेवा निर्यातलाई व्यवस्थित गर्न तत्काल IT hub सञ्चालन गर्नु अनिवार्य भइसकेको छ। सूचना र प्रविधि सम्बन्धी सेवा निर्यातलाई प्रवर्धन गर्न सूचना र प्रविधि उद्योग र स्टार्टअपहरूलाई एकै थलोबाट सञ्चालन गर्ने गरी आवश्यक पूर्वाधार निर्माण गर्न सकियो भने यसबाट देशभित्र र बाहिरका लगानीकर्ताको पुँजी तथा सूचना प्रविधि क्षेत्रका दक्ष जनशक्तिको ज्ञान, सिप र श्रमको एकीकृत परिचालन गर्ने वातावरण बन्नेछ। भर्खरै सम्पन्न लगानी सम्मेलन मार्फत अघि सारेका data center, IT techno park, computer hardware assemble plant, ICT training center, digital service center, smartphone manufacture तथा एसेम्बल प्लान्ट, इन्क्युबेसन सेन्टर लगायतका परियोजनामा लगानी सुनिश्चित गर्न सकियो भने नेपालको आर्थिक समृद्धिमा नयाँ आयाम थपिनेछ। अबको विश्व अर्थतन्त्र भनेको डिजिटल अर्थतन्त्र नै हो। यसको विकास डिजिटल रूपान्तरणबाट मात्रै सम्भव हुनेछ। विश्व स्तरमा भएका AI, cloud computing, IoT, blockchain जस्ता नयाँ तथा परिवर्तनकारी प्रविधिहरूको विकास र विस्तारमा नेपालले कसरी लाभ लिने भनेर हामीले जतिसक्दो चाँडो आवश्यक नीति र कानुन बनाउनु पर्नेछ। हामीसँग अझै डिजिटल डिभाइड बाँकी नै छ। बन्ने यो अभियानमा यहाँहरू सबैको साथ सहयोगको लागि म अपेक्षा पनि गर्छु र आग्रह पनि गर्न चाहन्छु। र अन्त्यमा सम्माननीय प्रधानमन्त्रीज्यूले नेतृत्व गर्नुभएको यो सरकारले जसरी सुशासन र सामाजिक न्यायसहितको समृद्ध नेपाल निर्माण गर्ने महाअभियान थालेको छ, यसमा सूचना र प्रविधि महत्त्वपूर्ण आधार बन्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र फेरि पनि अघि सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको जस्तै अबको युग सूचना र प्रविधिको युग हो र यसमा व्यवस्थित लगानी गरेर वैदेशिक लगानी, राष्ट्रिय सरकारी लगानी र निजी क्षेत्रको लगानीलाई पनि प्रोत्साहन गरेर र हामीले आवश्यक नियम कानुनहरू पनि व्यवस्थित गरेर अगाडि बढ्न सक्यौँ भने हामी हाम्रो लक्ष्यमा पुग्न सक्नेछौँ।
सञ्चार मन्त्री शर्माले सूचना तथा प्रविधि हरेक नागरिकको जीवनशैलीको आधार बन्दै गइरहेकोले राज्यले सूचना तथा प्रविधिलाई आधारभूत आवश्यकता र राष्ट्रिय प्राथमिकताको रूपमा स्वीकार गरेको बताउनुभयो। उहाँले सूचना तथा प्रविधि क्षेत्रमा भएको विकास र विस्तारसँगै नेपालमा पनि सूचना प्रविधिको प्रयोगमा उल्लेख्य बढोत्तरी भएको बताउनुभयो। सङ्क्रमणकालीन घटनाको द्वन्द्व पीडितहरूले सरकारबाट वितरण गरिएको परिचय पत्रको मान्यता नपाएको गुनासो गरेका छन्। उनीहरूले सरकारले द्वन्द्व पीडितहरूलाई दिएको परिचय पत्रले कुनै पनि स्थानमा मान्यता नपाउने गरेको भन्दै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगसँग गुनासो गरेका हुन्। बिहिबार सिंहदरबारमा बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै आयोगमा सचिव लोकराज अधिकारीले पीडितलाई वितरण गरिएको परिचय पत्र देखाएर कहीँ पनि सुविधा र छुट नदिने गरेको गुनासो आयोगमा आइरहेको बताउनुभयो। उहाँले आयोगले हालसम्म 1321 परिवारका 3993 जना व्यक्तिलाई पीडित परिचय पत्र वितरण गरेको बताउनुभयो। सचिव अधिकारीले पीडितलाई सेवा सुविधा सहुलियत प्रदान गर्ने नेपाल सरकार समक्ष सिफारिस गरेको पनि बताउनुभयो। उहाँले 2077 साल चैत 6 गते गरेको सिफारिसमा विभिन्न 11 बुँदा समेटिएको भए पनि कार्यान्वयनमा नआएको बताउनुभयो। उहाँले परिपूरण सिफारिस सम्बन्धी कार्यविधिको मस्यौदा तयार भएको तर अझ पनि मस्यौदालाई परिष्कृत बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो।
पेज 6 मा कायम हुन्छ। यो चाहिँ एउटा घटनाको 1000, 10,000, 15,000 पनि उजुरी हुनसक्छ। उसैको छोराले पनि हालेको हुनसक्छ, अर्को व्यक्तिले पनि हालेको हुन्छ। सबै हुँदाखेरि उजुरी भन्दा पनि घटनाका जुन विषयहरू छन् त्यो विषयहरूलाई चाहिँ हामीले हेरेर जानुपर्छ। उजुरीको रूपमा हेर्दाखेरि मैले जुन यो मैले किन लिएर आएन भने यसमा सबै कुरा ती विषयहरू सबै यो प्रतिवेदन, वार्षिक प्रतिवेदनमा राखिसकेका छ। यो पेज 6 मा छ। हामीले प्रदेश वाइज पनि राखेका छौँ र जिल्ला वाइज पनि उजुरीको सङ्ख्या छ। जिल्ला वाइजको उजुरीमा जाँदाखेरि यो हामीसँग जिल्ला वाइजको उजुरीमा जाँदाखेरि 5000 भन्दा बढी भएको जिल्ला एउटै जिल्लामा पनि भएको उजुरीको अवस्था छ। त्यो चाहिँ हो हामीसँग सल्यानमा 5502वटा उजुरी छ। 15-20 हजार उजुरीहरू सामान्य अध्ययन गरेको थिएँ। त्यो अध्ययनमा एउटा टिम बनाएर त्यहाँबाट गरेको हो। अगाडि र पछाडिका विषयहरू केही उहरू नभएको हुनाले सचिवले नै हेरेर त्यो विषयको एउटा कमिटी नै आएको अवस्था छ। त्यो अगाडिबाट अनुसूची बनाएको थियौँ, त्यसलाई चाहिँ रोक लगाएको अवस्था छ। त्यसमा दुईवटा विषय छ। एउटा ग्रुप, एउटा पीडितहरूको धारणा चाहिँ त्यो त्यसमा चाहिँ हाम्रो नाम र जो पीडित हो त्यसको पनि नाम लेख्नुपर्छ र जो मृतक अथवा त्यसको लेख्नुपर्ने भन्ने छ। एउटाको चाहिँ होइन। अब जस्तो यौन हिंसा र उसमा परेको मान्छेहरूको त नाम लेखेर जान सकिँदैन। यो दुईवटा भएको हुनाले दुईवटा पक्षको दुईवटा हुँदाखेरि हामीले आवश्यक परेको अवस्थामा लेख्ने, नभएको परामा नलेख्ने भन्दा पनि यो सुप्रिम कोर्टलाई बजाउन नसकेका हुनाले त्यो चाहिँ अहिले हामीले उ गरेका छौँ। अब नयाँ आयोग आइसकेपछि जानु कि भनेर छानबिन गरेर त्यहाँ मार्फत जाने भयो हुनाले हामीले धेरैपल्ट अनुरोध गऱ्यौँ, धेरैपल्ट गऱ्यौँ। अर्थ मन्त्रालयले एउटालाई चाहिँ दियो सहमति, एउटा अर्कोको पनि सहमति दिएको थियो। आयोगले पहिलोचोटि यो सत्य निर्माण तथा मेलमिलाप आयोगले एउटा सुरक्षित केसमा गरेको थियो, 3 लाख रुपियाँ दिने भनेर गरेको थियो। पठाएको क्याबिनेट पनि गएको, क्याबिनेटबाट त्यसै निर्णय नभइकन आयो, किनभने सबैको एकैचोटि गर्ने भन्ने मेन्टालिटी त्यो बेला गएको नाममा चाहिँ कुनै न कुनै रूपमा सत्य यो शान्ति प्रक्रिया दिन पहिला पनि मैले भन्ने गरेको।
सचिव अधिकारीले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पदाधिकारी पूरा भइसकेपछि मात्र आयोगले आफ्नो कामहरू पूरा गर्न सक्ने भन्दै छिटोभन्दा छिटो आयोगमा पदाधिकारी पठाउन आवश्यक रहेको बताउनुभयो। उहाँले आयोगभन्दा सक्षम, उत्तरदायी र स्वतन्त्र आयोग बनाउन संसदीय समितिले भूमिका खेल्नुपर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुकुम्बासी बस्तीमा डोजर चलाउन बन्द गर्न आग्रह गर्नुभएको छ। उहाँले सुकुम्बासीलाई व्यवस्थापन गर्न छोडेर डोजर चलाएर आतंक नमचाउन आग्रह गर्नुभयो। प्लास्टिकको छाप्रो रहेको सुकुम्बासी बस्तीमा हामीले डोजर देखाएर आतंक फैलाइरहेको बताउनुभयो। डोजर चलाउन बन्द गरेर उनीहरूको समस्या व्यवस्थापन गर्नतर्फ लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले संघ, प्रदेश र स्थानीय सरकारलाई सुकुम्बासी समस्या व्यवस्थापन गरेर समाधान गर्न आग्रह गर्नुभयो। डोजर चलाउने गरिबका छोराछोरी नै हो। गरिबका छोराछोरीलाई गरिब विरुद्ध डोजर चलाउन रोकौ। धनीले डोजर चलाएको मैले थाहा पाएको छैन। उहाँले तीनवटै सरकार जनताप्रति उत्तरदायित्व हुनुपर्ने बताउनुभयो।
सुकुम्बासी बस्ती हटाउनु मात्रै होइन, जथाभावी गर्ने हो भने त के भयो र? सुकुम्बासीहरूलाई लखेटिदिए भयो, मारिदिए भयो, जे पनि गर्ने हो भने। तर जे पनि गर्न मिल्दैन लोकतन्त्रमा, व्यवस्थापन गर्नुपर्छ।
नमिल्ने बताउनुभयो। अहिले हामी सरकारमा आएको र तर विभिन्न बहानामा कर्मचारी तन्त्र बाधक बनिरहेको बताउनुभयो। जनता समस्याप्रति जिम्मेवार बन्न आग्रह गर्न चाहेको बताउनुभयो। लोकतन्त्रमा जे पनि गर्न मिल्दैन, सुकुम्बासी समस्या व्यवस्थापन गर्नुपर्ने र समाधान गरेर जानुपर्नेमा उहाँले जोड दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा रहेको कोलम्बिया विश्वविद्यालयमा हिंसात्मक झडप हुँदा धेरै व्यक्ति घाइते भएको र 30 जना भन्दा बढीलाई प्रहरीले पक्राउ गरेको छ। विश्वविद्यालयले विज्ञप्ति निकालेर त्यहाँ दैनिक रूपमा भइरहेको प्रदर्शन हिंसात्मक हुन थालेको र विद्यार्थी तथा अरू नागरिकले असुरक्षा महसुस गर्दै डरमा बाँच्न बाध्य भएको जनाएको छ। उपकुलपति जिन वल्करले घटनाबारे प्रतिक्रिया दिँदै विश्वविद्यालयमा कसैले हिंसाको सामना गर्न नहुने बताउनु भएको बीबीसीले जनाएको छ। गाजामा जारी युद्धको विरोधमा अमेरिकाका धेरै विश्वविद्यालय र क्याम्पसहरूमा प्रदर्शन भइरहेको छ। आन्दोलनरत विद्यार्थीहरूले इजरायलसँगको आर्थिक सम्बन्ध अन्त्य गर्न पनि माग गरिरहेका छन्। यसअघि प्रहरीले कोलम्बिया विश्वविद्यालय र the city university of न्युयोर्कमा 300 जना प्रदर्शनकारीलाई पक्राउ गरेको थियो। यसैबीच न्युयोर्कमा मेयर एरिक एडम्सले विश्वविद्यालयभित्र प्यालेस्टाइनको समर्थनमा शान्तिपूर्ण प्रदर्शन भइरहेकोमा घुसपैठ भएर हिंसात्मक हुन थालेको बताउनु भएको छ। सहरका अरू अधिकारीले पनि मेयरको अभिव्यक्तिलाई समर्थन गरेका छन्। संयुक्त अरब इमिरेट युएईमा बिहानैदेखि भारी वर्षा हुँदा आबुधाबी र दुबई क्षेत्र प्रभावित भएको छ। दुबईका बासिन्दा बिहान उठ्दा हुरी बतास, आकाशमा गड्याङ गुडुङ र चट्याङको अवस्था रहेको थियो। मौसम पूर्वानुमान अघि नै बिहान 3 बजे मौसम बदली भएको दुबईको सञ्चार माध्यममा गल्फ न्युजले जनाएको छ। ठूलो वर्षा सुरुमा राजधानी आबुधाबीबाट सुदूरपश्चिममा रहेको अल धाप्रा र अल सिला क्षेत्रमा महसुस गरिएको थियो। विमानस्थल क्षेत्रमा पनि भीषण वर्षा भएको खबरमा उल्लेख छ। अत्याधिक बाहेक घर बाहिर ननिस्किन र गाडी नचलाउन सरकारले नागरिकलाई सचेत गराएको छ। खाडी देश युएई र ओमानमा केही हप्ता अघि मात्र वर्षा र बाढीले ठूलो जनधनको क्षति गराएको थियो। अब खेलकुद समाचार। नेपालले वेस्ट इन्डिज ए विरुद्ध 5 खेलको टी20 सिरिजमा एक खेल अगावै गुमाएको छ। बिहिबार भएको चौथो खेलमा पराजित भएसँगै नेपालले सिरिज 3-1 ले गुमाएको हो। सिरिजको पहिलो खेल जितेको नेपालले त्यसयता 3 खेलमा लगातार पराजय भोग्यो। पहिलो खेलमा 4 विकेटको जित निकालेको नेपाल दोस्रो खेलमा 10 र तेस्रो खेलमा 76 रनले पराजित भएको थियो। बिहिबारको चौथो खेलमा पनि नेपाल 28 रनले पराजित हुँदै सिरिज सम्पन्न भएको थियो। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा वेस्ट इन्डिज एले दिएको 210 रनको लक्ष्य पछ्याएको नेपाल 181 रनमा समेटियो। निर्धारित 20 ओभरमा नेपालले सबै 10 विकेट गुमायो। सिरिज अन्तर्गत पाँचौं तथा अन्तिम खेल शनिबार हुनेछ। आगामी जुनमा आयोजना हुने आईसीसी टी20 विश्वकपको तयारीका क्रममा नेपाल र वेस्ट इन्डिज ए मैत्रीपूर्ण खेल भइरहेको हो। विश्वकप जुन 1 देखि 29 तारिकसम्म अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुँदैछ। विश्वकपमा नेपाल समूह डीमा छ, जसमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड छन्। वेस्ट इन्डिज समूह सीमा छ। यो समूहमा New Zealand, Afghanistan, Papua New Guinea र युगान्डा छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।